यस अहिले जुन घटनाक्रम भइरहेको छ यो 24 वडामा, यो 24 वडाको म स्थानीयवासी हो। यहाँ मैले समर्थन र विरोध भन्दा पनि यहाँ स्थानीयवासीलाई के आवश्यकता र के महसुसको बारेमा मात्रै भन्न लागेको हो मैले खास। किन भन्दाखेरि यहाँ बालेन शाहले जुन यो पेटी ठुलो गाडी गुड्ने रोड सानो गर्न लागेको छ, यस उहाँले कुनै पनि सरोकारवाला व्यक्तिहरूसँग समन्वय नगरिकन एकपक्षीय ढङ्गले तानाशाही रूपले जुन यो गतिविधि देखाएको छ, त्यसको विरुद्धमा हामीले यो 90 सालभन्दा अगाडि ऐतिहासिक एकमात्र न्हू सडक नेपालमा पहिलो बनेको न्यू रोडलाई बचाउँ भन्ने अभियानमा हामी लागेको र उहाँले यहाँ विभिन्न कुराहरू आइरहेछ। यहाँ जुन हाम्रो पेटीमा मान्छे हिँड्दाखेरि सेक्स हेरेसमेन्टको पनि कुरा आइरहेछ र यो कुरालाई कसरी भयो भन्दाखेरि पेटी सानो भयो अरे, मान्छे हिँड्दाखेरि असजिलो भयो भन्ने कुरा आएछ। त्यो कुरालाई लिएर म के भन्न चाहन्छु भन्दाखेरि यो भन्दा पनि बढी हाम्रो यो मूल सडक जाम मेन गाडीहरू यहाँबाट आएर डिस्ट्रिब्युट हुने हो र जुन यहाँबाट हाम्रो यो महाबोट जाने बाटो छ, असन जाने बाटो छ, भैरसिंह जाने बाटो छ र हाम्रो यहाँ चोक्से गल्ली जाने पनि बाटो छ, त्यहाँ पेटी रहित छ र यहाँ पेटीमा हिँड्नेको तुलनामा त्यहाँ सयौँ गुणाले त्यहाँ मान्छेहरू हिँड्छ, त्यहाँ के सेक्स हेरेसमेन्ट नहुने हो त? र अर्को कुरो, यदि मान्छेको चाप त यति छ भने अहिलेको समयमा हामीसँग सवारी साधनहरू धेरै छन्। जब बाटो साँघुरो हुन्छ त्यहाँ सवारी साधनको चाप के धान्न सक्ला र? यसको मतलब त यहाँको व्यापार व्यवसायलाई विस्थापन गर्ने उद्देश्य भित्री लुकेको छ। किन भन्दाखेरि यदि यहाँ जाम भयो भने उहाँले विभिन्न बहानामा उसले नो पार्किङ जोन गर्ने उद्देश्य छ। त्यो गर्न साथ तपाईँहरूले नै अहिले जहाँ सुविधा छ त्यहाँ किन्छ। आजकल व्यापार यति बढेको छ कि सामान जहाँ पनि पाइन्छ भनेपछि यहाँ आउने मान्छेले नो भेहिकल जोन भनेपछि उहाँहरू हिँडेर यहाँ किन्न आउँछ होला र हाम्रै मान्छे पनि बिरामी भएको अवस्थामा हामी कहाँ गएर गाडी खोज्न जाने? र त्यस्तो जाममा दमकल आउँदाखेरि अब तपाईँहरूले भन्नुहोला यहाँ त सिधा बाटो आउँछ भने यो सिधा बाटो निस्किने धेरै छ, ओम्बालबाट टर्निङ छ। यदि त्यो बाटो 60 मिटरमा कायम भएमा हामीलाई त्यस्ता विभिन्न अप्ठ्यारोहरू आउँछन्। र बालेन्द्र शाहले हाम्रो यो नियम के रहेछ भन्दाखेरि 8 मिटरभन्दा माथि भएको खण्डमा हाम्रो सडक विभागमा जाने रहेछ र 60 मिटर मुनि भयो भने हाम्रो यो काठमाडौँ महानगरपालिका अन्तर्गत हुने भएकोले उहाँले यस सडकलाई 60 मिटर बनाउन खोजेको हो। त्यसैले उहाँको यो जुन कार्यशैली छ त्यसको घोर हामीले विरोध र भर्सना गर्छौँ। साथै यस्तो दूरगामी असर पर्ने योजनामा उहाँले जनसरकार पक्ष कुरा राखेर बहस गरेर यसको भावी के के यसको असर पर्नेछ र साथै यसले गरेर यो एउटा 24 वटाको मात्रै कुरा होइन, यहाँबाट हाम्रो 19 वटा पनि जान्छ, हाम्रो 25 वटा पनि जान्छ, हाम्रो 26 पनि जान्छ, हाम्रो 22 पनि जान्छ। त्यो वडाहरूलाई पनि यो आवश्यक हो। यो एउटा मुहान हो। यहाँ मुहानै बन्द गऱ्यो भने त्यो सँगसँगै जुन प्रभावित हुन्छ कि हुँदैन त्यो तपाईँहरूले पनि यहाँ बुझेको कुरो हो। त्यसैले यो बिल्कुल उहाँले समन्वय नै नगरिकन गरेको। र अर्को एउटा बालेनजीलाई प्रश्न, उहाँले साँच्चै नै हो भए हामीलाई तपाईँहरूले कतिको त अब बालेनको समर्थन पनि होला, कसैले कसैको समर्थन नगर्नु भने उहाँलाई पनि यसरी नै मजाले 6-7 वटा क्यामेरामा दिनको एकपल्ट लाइभ इन्टरभ्यू दिन लगाउनु उहाँलाई। उहाँले पहिले के भन्नुभयो जित्नुभन्दा अगाडि, मेयर भनेकोलाई फोन गर्दा असर भेट्ने हुनुपर्छ भन्यो। अहिले उहाँलाई भेट्नलाई प्रधानमन्त्रीलाई भेट्नुभन्दा पनि गाह्रो। उहाँले कसैलाई समन्वय गरेको छैन, उहाँले डाइरेक्ट निर्देशन दिन्छ, त्यही निर्देशन सही जस्तो लागेर हुटुटुटु भइरहेछ। त्यसैले तपाईँहरू समर्थनै होस्, त्यसमा मेरो भन्नु केही छैन। तर तपाईँहरूले पनि उहाँलाई मेयर भनेपछि मेयरको दायित्व के? मेयर भने प्रत्यक्ष रूपमा जनतामा आएर जनताहरूलाई बोल्नु पनि सक्नुपर्ने हुनुपर्छ। त्यसैले उहाँले कहिले पनि मेयरले जनतालाई बोलेको छैन, तपाईँहरूले मात्रै बोलेर उहाँलाई बालेन शाह बालेन शाह भनेको
फेरि तपाईँहरू आफै मतदान गरेर जिताउनु भएको बालेन शाह फेरि उहाँ
होइन। मान्छे भनेको मान्छेले गल्ती गर्छ। त्यसैले मैले भने, मैले मेयर शाहले साँच्चै मानेको। अहिले यो अवस्था हेर्दा मेयर शाहले मेयर भन्नलाई मलाई पनि लाज लागिरहेको छ, जिताएको मैले हो।
इन्द्रचोकमा यो विशाल बजारबाट यता यो इन्द्रचोकसम्मको बाटो जुन ब्यालेनले भत्काएको थियो त्यसको सडक विभागले पिच गरिरहेको छ। बिचमा सडक विभागले काम गर्दा गर्दै नगर प्रहरीहरू आएर रोकेको थियो। यो सायद 24 वटाको वडाध्यक्ष वा ब्यालेनको आफ्नै निर्देशनबाट महानगरका प्रहरीहरू आएर रोकिसकेपछि अलिकति झडपको स्थिति भयो। झडपको स्थिति पश्चात नेपाल प्रहरी आएर नगरपालिकाका प्रहरीहरू महानगरीय प्रहरी बलले हटाइसकेपछि अहिले यो सडक पिच भइरहेको अवस्था छ। यो सडक विभागले किन पिच गरेको यसबारेमा हामीले जान्नुपर्ने हुन्छ, थाहा पाउनुपर्ने हुन्छ। काठमाडौँ यो 11 मिटरको सडक सडक विभाग अन्तर्गत पर्दछ, महानगरपालिका अन्तर्गतको होइन। महानगर सडक विभागले महानगरलाई यो सडक नकाट भनेर पत्राचार गर्दा गर्दै पनि ब्यालेनको अहङ्कारले गर्दा, अहङ्कार है वा मूर्खतापूर्ण कार्यले गर्दा पिचहरू काटिसकेपछि फेरि उसले चाहिँ आफैले यो छ नि, अब नगर सडक विभागले 2 दिनको समय सीमा दिएर आइतबारसम्म यो सडकको फेरि निर्माण यो जस्तो छ त्यस्तै गरेर पिच गर भनेर गरे भनिसकेपछि पनि नगर्दा सडक विभाग आफैले आएर पिच गरेको स्थिति छ। यसको क्षतिपूर्ति काठमाडौँ महानगरपालिकाले तिरेको जनताको करले तिर्न पाइँदैन। किन? यदि नगरपालिकाले सहकारी र समन्वयबाट गरेको भए काठमाडौँको जनताले कुनै विरोध गर्ने थिएन। नेपाल सरकार र काठमाडौँ महानगरपालिकाको समन्वय बिना गरिएको मूर्खतापूर्ण कार्यको क्षतिपूर्ति ब्यालेन्स स्वयंले तिर्नुपर्छ। यो काठमाडौँ महानगरपालिकाका जनताले तिरेको कर।
ह्यारेसमेन्टको कुरा चाहिँ गरेछ अस्तिको नगरसभामा बालेन शाहले 24 वटाको सेक्सुअल ह्यारेसमेन्ट चाहिँ यहाँ हुन्छ होला ओपन एरियामा सेक्सुअल ह्यारेसमेन्ट हुने छ। चोखा गल्ली, ऊ यहाँ गल्लीमा, चोरा गल्लीमा, यहाँ मखन गल्लीमा हुन्छ सेक्सुअल ह्यारेसमेन्ट। त्यहाँ रोक्नुहोस् न, यहाँ रोक्ने हो? यहाँ त ओपन जनसेवा भएको, यहाँ ट्राफिक प्रहरीदेखि लिएर नगर प्रहरीदेखि लिएर जनसेवा प्रहरीसम्म हुने ठाउँमा सेक्सुअल ह्यारेसमेन्ट हुन्छ भनेर मान्ने हुन्छ?
त्यो हेर्नुहोस् है, होइन हेर्नुहोस् हेर्नुहोस्, यो पछि लिनुहोस् तान्दुज्यो। यो नक्साको बारेमा भन्ने पर्दा बालेन काठमाडौँ नगरपालिका, अझ बालेन पनि नभनौँ, काठमाडौँ नगरपालिकाले आजभन्दा 3-4 महिना अगाडि यहाँ एउटा प्रोजेक्ट निकाल्यो कि पेटी ठुलो बनाउने, सडक सानो बनाउने भनिसकेपछि सडक कति बनाउने भनेर भन्दा 11 मिटर छ, उसको आफ्नो मातहतमा 8 मिटरभन्दा कममा ल्याउने, अरू पेटी बनाउने भन्ने 3-4 महिना अगाडि एउटा पत्र आयो हाम्रो वडाहरूमा। उक्त वडाहरूमा आइसकेपछि हामीले हुँदैन, किनकि एउटा ऐतिहासिक बोकेको 2092 सालमा बनेको नौ सडक, जुद्ध सडक, नयाँ सडक भन्ने जुन नामाकरण भएको र कोर एरियाबाट बाहिर निकासा हुने मेन रोड भनेको न्यु रोड हो। अहिले पनि तपाईँहरू रिङ रोडभन्दा बाहिर जानुहोस्, कहाँ जानु भएको छ तपाईँ दाइ भनेर सोध्यो भने हामी सहर जान लागेको छौँ, हामी सहर जाँदैछौँ भनेर अहिले पनि भन्छ। त्यो सहर हो यो। नेपालको राजधानी काठमाडौँ र काठमाडौँको राजधानी न्यु रोड भन्थ्यो हामी। त्यो सङ्कटग्रस्त कुनै हालतमा पनि भएको छैन।
तर सहर अलि सङ्कटग्रस्त भयो भन्छ नि त फेरि।
सुन्नु, अब यो सडक सानो बनायो भने सङ्कटग्रस्त हुन्छ। किन भन्नुहुन्छ भने अहिले 24कै कुरा गरौँ, हाम्रो दाजुभाइको वडा हो, स्मरण गरौँ आजभन्दा 3-4 वर्ष अगाडि मखन शिवजीको मूर्तिभन्दा पछाडि एउटा घरमा आग लागिरहेको थियो, त्यहाँसम्म दमकल पुग्दा र त्यो घर खरानी भइसकेको थियो। त्यो बेला यो बाटो ठुलै थियो र अब यसलाई सानो बनाइसकेपछि त्यहाँसम्म दमकल जानलाई कति टाइम लाग्छ, यो कुरा त मनन गर्नु पऱ्यो नि, होइन? र 24को 23को जुन बिरामीहरू भयो भने लैजाने भनेको सबभन्दा चाँडै वीर हस्पिटल हो। 11 मिटरको बाटोमा तपाईँलाई 7 मिटर बनाएपछि त्यो एम्बुलेन्स कसरी दौडिने? एउटा एम्बुलेन्स आउने बित्तिकै साइड लगाउनु पर्छ नि, त्यो साइड लगाउने रोड खै? जबकि संसार नेपालभरिका मान्छेहरू बजार आउने भनिसकेपछि न्यु रोड आउनु, त्यो त स्वतै तपाईँलाई गाडी पनि जाम हुन्छ, होइन? र काठमाडौँ नगरपालिकाले पार्किङ हटायो, विरोध भयो, तर जनतालाई थाहा छैन कि 22 को 23 का वडा बन्दाले त्यो पार्किङ हटाइसकेपछि व्यापारीहरूको आन्दोलन हुने बेलामा होइन धरहरा मुनिको चाहिने पार्किङ खोल्न पर्छ भनेर मुख्य कार्य गर्ने 22 नम्बरको वडा अध्यक्ष मेरै अगाडि उहाँले नगरपालिकामा फोन गरेर धरहरा मुनि खोलिदिनुहोस् है। यसको ज्वलन्त उदाहरण भन्ने हो भने तपाईँ त्यहाँ गएर हेर्न सक्नुहुन्छ, त्यहाँ राखेको सबै सिटिसी क्यामेरा 22 नम्बर वडासँग भिजुअल छ अहिले पनि। र 22 नम्बर वडालाई अहिले जति पनि भनेको छ त्यो गलत हो। समस्या कहाँ छ भने कि समस्या कसले देखाएको छ? समस्या देख्ने भनेको स्थानीयले हो, बाहिरको मान्छे त हिँड्ने मात्र हो होइन। हामीले समस्या देखाएको छैनौँ, जुन एटिट्युड छ त्यही। र अर्को एउटा कुरा म तपाईँलाई के भन्न चाहन्छु भने यहाँ जति पनि मिडिया साथीमा, यो जुन कार्य काठमाडौँ नगरपालिकाले गरेको छ त्यो कानुन विपरीत छ। सडक ऐन 2031 को 19 मा स्पष्ट लेखेको छ, 8 मिटरभन्दा मुनि तेरो, 8 मिटरभन्दा माथि मेरो, र यो बाटो सङ्घीय सरकारको अन्तर्गतमा पर्छ। र जुन यो काम गरेको छ, जुन यसले पेटी बढाउने भन्ने कुरा काठमाडौँ महानगरपालिकाले गरेको छ, त्यो सरासर चाहिँ नि कानुन विपरीत छ। र आज सडक विभागले यो बाटो यथावतै राखेर चाहिँ नि कानुनभन्दा माथि कोही पनि छैन भन्ने हिसाब।
भनेको मेयर बालेन शाह आफ्नो क्षेत्र अधिकारभन्दा बाहिर आएका हुन्, तपाईँहरूको भनाइ त्यही हो।
अवश्य अवश्य, किनभने 8 मिटरभन्दा मुनि मात्र उसले बनाउने हो, 8 मिटर माथि त उसले सडक विभागसँग समन्वय गरेर मात्र गर्न पाइन्छ। र समन्वय गर्ने बेला उसले पत्र पठाइदिए, 15 दिनभित्रमा जवाफ आएन, त्यो ओके हुन्छ अरे। दोस्रो पत्र पनि पठाउनु पऱ्यो नि त, किनकि कोर एरिया छुँदैछ उसले। त्यसपछि आएन भने उसले चाहिँ नि जनतासँग बस्नु पर्यो, स्थानीयको चाहिँ नि जनप्रतिनिधिसँग बस्नु पर्यो, एउटा सार्वजनिक सुनवाई गर्न पर्यो 24, 23 र 22 राखेर कि मैले यसो गर्दैछु है। त्यो कुनै पनि खबर नगरिकन रातारात आएर यहाँ खन्यो। सडक विभागले त दिउँसो आएर बिहान आएर गर्यो, नगरपालिकाले खन्ने बेला राति खन्यो, भन्नु भएन, राति आएर पेल्न खोजेको थियो। तर स्थानीय जनताले हुँदैन, किन यसले धेरैलाई मर्का पर्छ, यो बाटो बनाउनु दिनु हो।
अहिले फुटपाथ बढ्दा पनि त स्थानीयहरूकै लागि त हुने हो, अथवा यहाँ हिँड्ने यहाँ प्रयोग गर्नेहरूको लागि नै हुने हो भन्ने पछि बाहिर के आयो भने फुटपाथ बढाउन खोज्दा हिँड्नलाई साँघुरो हुँदा त्यहाँका स्थानीय रोके भन्ने कुराहरू आयो क्या।
फुटपाथ बढ्ने भन्दा त्यसको हो, यसको जवाब पनि दिन्छु म, यसको जवाब पनि म दिन्छु तपाईँलाई।
यो कतिको
बाहिरको मान्छे जस्तै अस्ति नगर कार्य समितिमा 24 को काम गर्दैछ, तपाईँ 22लाई के मतलब भन्ने एउटा भनेको थियो नि, त्यस्तै स्थानीयवासीको समस्या बाहिरको मान्छेलाई के थाहा, उनीहरू त बजार आउने हो, घुम्ने हो, जाने हो होइन भन्छन्।
हो?
होइन, एउटा योभन्दा अगाडि एउटा चाहिँ नि तपाईँको जस्तो च्यानललाई मैले दिएको थिएँ, त्यसमा चाहिँ नि मलाई 120वटा गाली आएको थियो। मैले प्रत्येक गाली गरेको चाहिँ तपाईँलाई प्रोफाइल खोलेर हेरेँ, त्यसमा 60% फेक छ, 25% काठमाडौँभन्दा बाहिरको मान्छे छ, 15% यहाँको स्थानीयहरू छ, आदि मिश्रित छ। भनेपछि एउटा साइबर क्राइमै चला। अनि मैले यसो विचार गरेँ, यो कुरा पनि मैले राख्नुपर्छ, यो मलाई मात्र यस्तो हो कि यो न्यु रोडको मात्र भनेर बालेन सरको हाम्रो काठमाडौँमा अरू पेजमा हेरेँ त्यही मान्छे गाली गर्ने भनेपछि उनीहरूको काम छैन। मैले एउटा टिकटकमा भिडियो राखेँ यहाँको राजु पाण्डेसँग डिस्कस भएको, अनि मैले कमेन्ट अफ गरेँ। मेरो अर्को भिडियोमा गएर यत्तोरी किन कमेन्ट अफ गरेँ भनेर हेर्नु, त्यसको पनि मैले प्रोफाइल खोलेर हेरेँ, त्यो पनि फेक आयो।